नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष बेके थापा। दर्शकवृन्द, मेलम्ची खानेपानी आयोजनामा झन्डै 7 अर्ब भ्रष्टाचार भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। पूर्व 3 जना सचिवसहित, पूर्व सचिवसहित 15 जना व्यक्ति र 3 कम्पनी विरुद्ध अख्तियारले मुद्दा दायर गरेको हो र यसमा बिगो दाबी मात्रै 12 अर्बभन्दा माथिको छ। अर्थात् यसमा 12 अर्ब 28 करोड त बिगो मात्रै दाबी गरिएको छ र झन्डै 7 अर्ब भ्रष्टाचार भएको ठहर अख्तियारले गरेको छ र त्योसँगै यति बेला मुद्दा विशेष अदालतमा पुगेको छ। र यसरी भ्रष्टाचारको मुद्दा खेप्नेहरूमा पूर्व सचिव भीमप्रसाद उपाध्याय, जसलाई हामी सामाजिक सञ्जालमा भीम उपाध्यायका नामले चिन्छौँ, उनी पनि यति बेला यो भ्रष्टाचार काण्डमा मुछिएका छन्। सामाजिक सञ्जालमा उनका अभिव्यक्ति या त उनको लेखाइलाई हेर्दाखेरि उनी भ्रष्टाचार विरोधी अभियन्ता हुन्। उनले आफूलाई त्यो करार गर्छन्, सो घोषणा गर्छन्। भीम उपाध्याय सामाजिक न्यायका पक्षमा बोल्न खोज्छन्, कसैले भ्रष्टाचार गरेको छ भने त्यसको विरोध गर्छन्, चर्को स्वरमा आवाज उठाउँछन्। तर आज उनै पात्र भ्रष्टाचार जस्तो जघन्य अपराधमा फँसेका छन् या त त्यो आरोप उनले झेलेका छन्। र यति बेला यी सबै भ्रष्टाचारहरू, जो जो भ्रष्टाचारको यो आरोपमा मुछिएका छन्, ती सबै पात्रहरू विरुद्ध अख्तियारले मुद्दा दायर गरेको छ। अब यो मुद्दा कसरी अगाडि बढ्छ भन्ने एउटा विषय आम चासोमा छ र यति बेला अदालतमा विषय गइसकेपछि अब यिनीहरू भ्रष्टाचारी हुन् होइनन् या त यसको छिनोफानो लगाउने काम अब अदालतले गर्नेछ। कति जेल जान सक्नेछन्, कति चोखिन सक्लान्, अब यो फरक पाटो अनुसन्धान अदालतमा पुगिसकेपछि तथ्य प्रमाणहरूका आधारमा त्यो हुने नै भयो। तर यति बेला 12 अर्बभन्दा बढी बिगो दाबी गरी, यो बिगो माग दाबी गरी दायर गरिएको मुद्दाले निकै ठुलो तरङ्ग ल्याएको छ। निकै ठुलो तरङ्ग यस कारणले पनि ल्याएको छ कि यो मुद्दामा खास गरी म तपाईँलाई यो जानकारी दिन चाहन्छु, खास गरी काठमाडौँ उपत्यकामा खानेपानी ल्याउन वर्षौँदेखि उक्त परियोजना चाहिँ सञ्चालनमा छ, काम भइरहेको छ, तर काम नै नगरी रकम भुक्तानी गरेकोदेखि भएको काममा बढी भुक्तानी गरिएको र ठेकेदारलाई लाभ हुने निर्णय गरेको भन्दै पूर्व सचिव सहितका व्यक्तिहरू यसमा चाहिँ मुचिएका हुन्। यसमा चाहिँ खानेपानी मन्त्रालयका तत्कालीन सचिव सञ्जय शर्मा, सहसचिव मुकुन्द प्रसाद पौडेलसँगै अरू पात्रहरू पनि छन् र उनीहरू दुईजना विरुद्ध चाहिँ 6 करोड 97 लाख बिगो कायम गरिएको छ। यसै गरी तत्कालीन सचिव भीमप्रसाद उपाध्याय विरुद्ध 4 करोड 11 लाख बिगो माग दाबी छ। अर्का सचिव गजेन्द्र कुमार ठाकुर विरुद्ध 60 करोड 49 लाख रुपैयाँ बिगो माग दाबी गरिएको छ। यसै गरी तत्कालीन बोर्ड सदस्य समेत रहेका र अहिले अध्यागमन विभागका महानिर्देशक रहेका रुद्रसिंह तामाङ विरुद्ध पनि भ्रष्टाचारको मुद्दा दायर भएको छ र यहाँनिर नेकपा माओवादी केन्द्रका नेताको नाम पनि जोडिएको छ। अर्थात् माओवादी केन्द्रका नेता जति बेला उनी मेलम्ची क्षेत्रका साबिकको 14 गाविसमा सञ्चालन भएको उक्त समितिका अध्यक्ष थिए, एउटा अध्यक्ष त्यो समितिको उनी अध्यक्ष थिए, त्यति बेला चाहिँ त्यो समिति बनेको थियो 14वटा गाविसमा समेटेर। माओवादीका नेता चन्द्रबहादुर थापा समेत यो भ्रष्टाचार मुद्दामा मुछिएका छन्। अर्थात् 2064 सालदेखि 70सम्म उक्त समितिको अध्यक्ष भएर काम गरेका उनले 71 करोडभन्दा बढी भ्रष्टाचार गरेको आरोप लगाएर अख्तियारले मुद्दा दायर गरेको छ। र यो विषयमा महालेखा परीक्षकको कार्यालयले समेत यसअघि नै यी विषयहरू बाहिर ल्याएको थियो, जस्तो कि लागत 13 अर्ब यसको थियो, तर त्यसमा अहिले 65 अर्बभन्दा बढी नागिसकेका छ। यसै गरी एडिबीको पछिल्लो रिपोर्ट अनुसार थप 4 अर्ब थपेपछि मात्रै यो आयोजना, यो परियोजना सम्पन्न हुने बताइएको छ। या त राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानी आयोजना अहिले भ्रष्टाचारको चङ्गुलमा परेर 22-25 वर्ष यता यो थिलथिलो बनेको अवस्थामा रहेको छ र केही समय पानी आउने, केही समय जाने र अहिले पनि यो निर्माणाधीन अवस्थामै छ। र अब यसलाई सक्नका लागि काठमाडौँमा पानी निर्बाध रूपले ल्याउनका लागि थप 4 अर्ब आवश्यक रहने भनेर एडिबीले पछिल्लो रिपोर्ट समेत सार्वजनिक गरेको छ र यो रिपोर्टले केही अन्यौलता समेत छाएको छ। अब यो मेलम्ची अझै आउँछ कि आउँदैन भन्ने टुङ्गो छैन, तर यता भ्रष्टाचार भएको विषय सार्वजनिक भइसकेपछि पूर्व 3 सचिव सहित 15 जना व्यक्ति र 3 कम्पनी विरुद्ध यो मुद्दा परेको छ। अब यस्तो अवस्थामा कसरी अगाडि बढ्छ भन्ने विषय समेत हामीले आज कोट्याउन खोजिरहेका छौँ। साथमा यो मुद्दा दायर भइसकेपछि को कोका विरुद्ध कसरी मुद्दा दायर भयो भन्ने एउटा छोटो भनाइ राख्छौँ, त्यसपछि हामी थप संवाद र कुराकानीलाई अगाडि बढाउनेछौँ।
आज अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गाल काठमाडौँबाट चाहिँ अनुसन्धान पुरा भएर यो मेलम्ची खानेपानी विकास समितिबाट तत्कालीन भएको अनियमितताको सम्बन्धमा चाहिँ आज आरोपपत्र दर्ता भएको अवस्था छ, जसमा तीनजना तत्कालीन मेलम्ची खानेपानी विकास समितिका तत्कालीन अध्यक्ष र खानेपानी मन्त्रालयका तत्कालीन सचिव तीनजना हुनुहुन्छ, जस्तै डाक्टर सञ्जय शर्मा, भीमप्रसाद उपाध्याय र गजेन्द्र कुमार ठाकुर तीनजना पूर्व सचिव सहित दुईजना विदेशी परामर्शदाता र एकजना निर्माण व्यवसायी विदेशी सहित जम्मा 18 जनालाई विपक्षी बनाएर चाहिँ विभिन्न फरक फरक व्यक्तिलाई फरक फरक चाहिँ बिगोको माग दाबी लिएर चाहिँ आरोप पत्र दर्ता भएको भयो। यसमा सबै विपक्षीहरूलाई चाहिँ प्रतिवादीहरूलाई फरक फरक अभियोग माग दाबी छ। जस्तै पूर्व सचिव डाक्टर सञ्जय शर्मा र अर्थ मन्त्रालयका सहसचिव मुकुन्द प्रसाद पौडेलको हकमा छुट्टै बिगो माग दाबी छ। जस्तै 6,97,83,178 रुपियाँ 96 पैसा छ भने मेलम्ची खानेपानीका तत्कालीन अध्यक्ष या चाहिँ खानेपानी सचिव तत्कालीन सचिव भीम प्रसाद उपाध्यायको हकमा चाहिँ उहाँको दाबी चाहिँ 4,11,34,279 रुपियाँ 92 पैसा छ। यसै गरी सबैको चाहिँ खानेपानी बोर्डका तत्कालीन सदस्यहरू चाहिँ निर्माण व्यवसायी र परामर्शदाता सहितलाई विपक्षी बनाएर फरक फरक माग दाबी लिएर चाहिँ आरोपपत्र दर्ता भएको अवस्था हो।
दर्शकबिन, मेलम्ची खानेपानीको विषयमा भ्रष्टाचारको मुद्दा दायर भइसकेपछि अहिले विभिन्न खालका टिका टिप्पणी र आम चासोहरू व्यक्त भइरहेका छन्। पूर्व सचिव भीम उपाध्याय सहितका पात्रहरू यसमा जोडिएका छन् र उनीहरूले अर्बौं भ्रष्टाचार गरेको विषय सार्वजनिक भइसकेपछि एक खाले तरङ्ग नै ल्याएको छ। र यस्ता खालका मुद्दाहरूमा अख्तियारले जब मुद्दा दायर गर्छ, त्यो विशेष अदालतमा यस्ता खालका मुद्दाहरू पुग्छन्, त्यति बेला चाहिँ एउटा के हुने गरेको छ भने प्रतिवादी जसलाई बनाएको हुन्छ अख्तियारले, उनीहरूले यसमा भ्रष्टाचार गरेका छन् र उनीहरूका कमी कमजोरी यसमा छन् भन्ने थाहा पाइसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रतिवादी बनाएर मुद्दा अदालतमा लैजान्छ र अदालतमा लगिसकेपछि त्यस्ता खालका प्रतिवादीहरूलाई एक हिसाबले फरारको सूचीमा राख्ने गरिएको छ, या त उसले उनीहरू फरार छन् भनेर विशेष अदालतमा मुद्दा दायर गरेको हुन्छ, तर ती व्यक्तिहरू हाम्रै वरपर हुन्छन्। एक हिसाबले अहिले भीम उपाध्याय सहितका पूर्व सचिव सहितका पात्रहरू समेत त्यस्तै फरार सूचीमा रहेको हामीले विशेष अदालत स्रोतबाट जानकारी पाएका छौँ। उनीहरू यति बेला विभिन्न ठाउँमा छन्, उनीहरू आफ्नै घरमा छन्, कति चाहिँ कामकाजी अवस्थामै छन्, उनीहरू अवकाश प्राप्त पछिको जीवन यति बेला चाहिँ बाँचिरहेका छन्। तर अहिले यो भ्रष्टाचारको मुद्दा दायर भइसकेपछि उनीहरू पनि एक हिसाबले फरार प्रतिवादीकै रूपमा रहेका छन्। र अब यो मुद्दा सार्वजनिक भइसकेपछि विभिन्न खालका टिका टिप्पणी भइरहेका छन्। खास गरी अहिले अख्तियारले यो मुद्दा दायर गरेको छ। यसअघि नै महालेखा परीक्षकको कार्यालयले यो विषय सार्वजनिक गरेको थियो। त्यति बेला पनि खास गरी यो 54 महालेखा परीक्षकको 54 प्रतिवेदनमा त्यति बेलाका कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई नेतृत्वको महालेखा परीक्षकको त्यो समूहले समेत त्यति बेला चाहिँ यो विषय बाहिर ल्याएको थियो र त्यो बेला समेत यहाँ भ्रष्टाचार भइरहेको छ, अनियमितता भइरहेको छ भन्ने विषय एक हिसाबले सार्वजनिक भइरहेको थियो र अहिले अख्तियारले त्यसलाई ठहर गर्दै अदालतसम्म पुर्याएको छ। यस विषयमा हामीले थप कुराकानी गर्नका लागि यति बेला चाहिँ पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराईलाई टेलिफोन संवादमा जोडेका छौँ। सर, स्वागत छ, नमस्कार यहाँलाई।
नमस्कार, धन्यवाद।
अब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेलम्ची खानेपानीमा भ्रष्टाचार भएको भन्दै 15 जना व्यक्ति र 3 कम्पनी विरुद्ध चाहिँ भ्रष्टाचारको मुद्दा दायर गरेको छ। त्यसमा झन्डै 12 अर्ब 28 करोड त बिगो मात्रै दाबी गरिएको छ। तपाईँले बुझेको यो प्रकरण कस्तो हो र यो किन चाहिँ यो भ्रष्टाचारको मुद्दा दायर गर्नुपर्ने अवस्था आयो?
अब यसो छ, मेलम्ची आयोजना सुरु हुँदाखेरि करिब 13 अर्बको आयोजना पछि यो 31 अर्ब यसमा खर्च भयो भन्ने कुरा आएको छ। र केयुकेएल अझ यो काठमाडौँ उपत्यकाको खानेपानी सहित समावेश गर्दा 65 अर्ब पुगेको छ। र अहिले पछिल्लो उसमा एडिबीले 4 अर्ब खर्च लाग्छ भन्छ, त्यो गर्दाखेरि त यो त 69 अर्ब पुग्ने मैले देखेको छु।
भनेको अझै 4 अर्ब थपेपछि मात्रै यो आयोजना सम्पन्न हुन्छ भन्ने एडिबीको त्यो रिपोर्ट हो।
र 4 अर्ब थपेर सम्पन्न हुन्छ भन्नुभन्दा नि अब 69 अर्ब पुग्ने भयो। पहिला सिएमसीले यसको ठेक्का चाहिँ नि 7 अर्ब 72 करोडमा पाएको थियो। अब त्यसमा सिएमसीले जुन हामीले 54 प्रतिवेदनमा उल्लेख गऱ्यौँ, 54 प्रतिवेदनमा के भयो भनेदेखि चाहिँ नि महालेखाको 54 प्रतिवेदन अनुसार चाहिँ नि 58 करोड 62 लाख रुपियाँ चाहिँ नि जुन सिएमसीले चाहिँ नि बढी दाबी गर्यो। उसले दाबी चाहिँ नि भनौँ न 1 अर्ब 20 करोड गरेको थियो, त्यसमा 58 करोड 62 लाख चाहिँ नि यो बढी दाबी मिल्दैन, नियमसङ्गत छैन, कानुनसम्मत छैन, यो अनियमित किसिमको छ भनेर महालेखाले प्रश्न उठाइसकेपछि यो 58 करोड 62 लाख रुपियाँ चाहिँ नि त्यतिखेर तत्कालीन समयमा यो असुल उपर पनि भएको छ। र फेरि अर्को के छ भने यहाँ छेउ चाहिँ नि उसले जुन रनिङ बिल सिएमसीले चाहिँ नि जुन 1 अर्ब 55 करोड रुपियाँको चाहिँ नि जुन रनिङ बिल हुनुपर्ने थियो, त्यतिखेर उसले त्यो अलिया भन्छ अघिल्लो बिल गरिसकेका कामलाई चाहिँ नि उसले जोड घटाउमा फरक पारेर 2 अर्ब 52 करोडको चाहिँ नि भुक्तानी दिएको छ त्यतिखेर।
हजुर हजुर हजुर
भनेपछि यसरी रनिङ बिलमै तलमाथि पारेर भुक्तानी दिने अनि दाबी बढीभन्दा बढी चाहिँ नि दिन खोज्ने, यसले गर्दाखेरि चाहिँ नि यो भनौँ न सिएमसीले तत्कालीन व्यवस्थापन जुन मेलम्ची विकास समितिले चाहिँ नि बढी मात्रामा भुक्तानी दिँदाखेरि चाहिँ नि एक किसिमको अनियमितता भएको र अझ पछिल्लो दिनमा कतिसम्म भयो भने यो मेलम्चीको चौर तास्ने भनेर, चौर काट्ने भनेर 1 अर्ब रुपियाँको चाहिँ भेरिएसन अर्डर, पहिला इस्टिमेटमा नभएको पैसा इस्टिमेटमा समावेश नगरेको काम चाहिँ नि करिब 1 अर्बको चाहिँ नि भुक्तानी दिएको छ।
हो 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 सम्भवतः यो घनश्याम, हजुर, सम्भवतः यो घनश्याम खतिवडाका पालामा हुनुपर्छ।
यो महालेखाको 54 प्रतिवेदनभन्दा पछि आएका छ यी कुरा उठेको छ, जुन हामीले त्यतिखेर यो चाहिँ समावेश गर्ने अघिल्ला अरू कुरा समावेश गरियो, यो पछि समावेश भयो भनेपछि त्यसरी इस्टिमेटभन्दा बाहिर गएर उसले चाहिँ नि त्यो भेरिएसन अर्डरबाट अर्बौँ रुपियाँ भुक्तानी गरिरहेको छ।
हजुर, हो हो
यो अनियमितता र भ्रष्टाचारजन्य काम, यस्ता किसिमका काम कारवाहीले गर्दा अहिले अख्तियारले चाहिँ नि भनौँ न एक किसिमको अनियमितताजन्य भ्रष्टाचारजन्य मानेर चाहिँ नि जहाँसम्म मलाई लाग्छ यो मुद्दा दायर हुनु परेको अवस्था देखियो।
हो हो जस्तो नि सर, अब सरले भने जस्तै यसमा भेरिएसन अर्डरको कुराहरू छ, त्यसमा भएको त्रुटिहरूको कुरा छ, अनि सँगसँगै यो बिल अफ पेमेन्टको कुराहरू पनि छ नि सर। जस्तो पेमेन्ट गर्दा पनि त्यसमा क्वान्टिटी तलमाथि पारिएको भन्ने विषय समेत छ। यसलाई अझै बुझ्ने गरी अलिकति अझै प्रश्न पारिदिनुहोस् न।
अब के छ भने बिल अफ क्वान्टिटीमा चाहिँ नि उसले प्रत्येक उसमा भनौँ न एउटा इन्टेरिम पेमेन्ट भन्ने हुन्छ, त्यो चाहिँ नि उसले भुक्तानी जुन कम्पनीले चाहिँ नि सिएमसी कम्पनी भनौँ न, यसमा मेलम्ची विकास समितिमा उसले पेस गर्यो, पेस गर्छ, पेस गरेर भुक्तानी लान्छ।
हो हो हो
अब भुक्तानी लाने क्रममा के हुन्छ भने भुक्तानी त्यो बिलहरू जाँचपास गरेर आयोजनाले भुक्तानी गर्नुपर्ने हुन्छ, समितिले, मेलम्ची विकास समितिले होइन, भुक्तानी गर्नुपर्ने हुन्छ।
हो हो
त्यतिखेर प्राविधिक रूपमा एक किसिमले पुष्ट्याइ गर्ने आधार बेगर त्यसरी त्यो भियो सहितको चाहिँ नि जुन कार्य आइटमहरू जुन मैले अहिले पनि भनेको थिएँ, 2 अर्ब 52 करोड काम देखायो उसले, तर वास्तवमा त्यतिखेर यो चाहिँ नि 1 अर्ब 55 करोड मात्रै थियो यो काम भएको।
हो हो हो
भनेपछि यसरी उसले जुन भएको भन्दा यथार्थभन्दा बढी काम देखाइदियो, त्यसले गर्दा उसले बढी भुक्तानी पाउने अवस्था भयो।
हो
अब यो हुन त पछिल्लो दिनको उसमा यसलाई एडजस्टमेन्ट मिलाएको नि हुनसक्छ।
हो
यो मैले अलि सुरुकै कुरा गरेँ। अब यिनीहरूले भनौँ न जहाँसम्म चाहिँ नि मेलम्ची विकास समितिले जुन दाबी चाहिँ नि दियो, दाबी दिँदाखेरि चाहिँ कस्तो किसिमको दाबी दियो भने नाफामा चाहिँ नि उसले 2 करोड 55 लाख भुक्तानी दिएछ नाफा भनेर, त्यसपछि 2 करोड 55 लाख बढी ब्याज भुक्तानी गरेका कुराहरू उठाएको छ त्यो रिपोर्टमा हामीले 54 प्रतिवेदनमा। अनि सम्झौता अनुसार को अनुपातमा पनि विदेशी मुद्रा बढी भुक्तानी भएको छ। यी कुरालाई लिएर हामीले कतिसम्म भनेका छौँ भने निर्माण व्यवसायीलाई महालेखाको 54 प्रतिवेदनको 72 नम्बर पेजमा छ, यो इन्टरनेटमा पनि हेर्न सकिन्छ अहिले पनि।
हो हो
निर्माण व्यवसायीलाई दिएको दाबीको प्राविधिक पुष्टि गर्ने आधार नदेखिएकोले उक्त रकम फिर्ता गर्नुपर्छ।
हो
यस सम्बन्धमा छानबिन गरी सम्बन्धितलाई जिम्मेवार समेत बनाउनुपर्छ।
हो
सम्बन्धित भनेपछि अब त्यो भुक्तानी गर्ने पदाधिकारी आयोजना प्रमुखलाई चाहिँ नि छानबिन गरेर जिम्मेवारी बनाउनुपर्छ भनेर हामीले चाहिँ नि किटानीका साथ एउटा लेखा परीक्षण रिपोर्टले नै तत्कालीन समयमा 54 प्रतिवेदन अनुसार 2073 साल चैतमै राष्ट्रपतिज्यूलाई बुझाएको रिपोर्टमा हामीले यसमा एक किसिमको यो भ्रष्टाचारजन्य काम हुन सक्छ, यो ठाउँमा यसरी गफलत भएको छ भनेर एउटा भनौँ न एक किसिमले जाँच पडताल तहकिकातै गरेर हामीले रिपोर्ट प्रतिवेदन बुझाएका छौँ।
54 प्रतिवेदनमा यो। हो हो, भनेको यो पूर्व सचिवहरू अहिले 3 जना यसमा चाहिँ जोडिनु भएको छ, उहाँहरूको भूमिका चाहिँ खास कहाँ कहाँनिर चाहिँ गएर चाहिँ भयो जसले गर्दाखेरि उहाँहरू विरुद्ध पनि अहिले चाहिँ भ्रष्टाचारको मुद्दा लाग्नुपर्ने यो खालको अवस्था बन्यो होला?
अब यसमा यसो हुनुपर्छ, जहाँसम्म मलाई लाग्छ मन्त्रालय हो सचिवहरू, मन्त्रालय कुरो भयो, सचिव सहसचिवहरूको कुरो। अब यो मेलम्ची विकास समितिको कुरा हो, यो फेरि बेग्लै भयो मेलम्चीको।
हो।
अब यसमा जहाँसम्म सचिवहरू जोडिनुमा एउटा समितिले, विकास समिति भनौँ न, मेलम्ची विकास समिति अथवा मेलम्ची आयोजनाले चाहिँ नि भुक्तानी गर्ने क्रममा त्यो आयोजनालाई ले सचिव मन्त्रालयबाट स्वीकृति लिएको अथवा त्यो भेरिएसन अर्डरहरू आफ्नो तहबाट नभइकन माथिल्लो तहबाट उ गरेको, पहिला इस्टिमेटभन्दा बढी कामहरू चाहिँ नि जुन सचिवहरूबाट अनुमोदन गराएको, अब त्यो उहाँहरूले नियन्त्रण गरेर प्राविधिक आधारमा, यो प्राविधिक काम हो, प्राविधिक पुरा यसलाई प्राविधिक किसिमले जाँच पडताल गरेर उ गरेको भए उहाँहरू चाहिँ नि यसमा पर्नुपर्ने अवस्था थिएन।
हो। हो।
अब जहाँसम्म उहाँहरू प्राविधिक रूपमा भएको कामलाई एउटा बढी भुक्तानी गर्न, बढी भेरिएसन अर्डर जारी गर्न अनि यस्ता दाबीहरूमा चाहिँ नि नियन्त्रण गर्नुपर्ने, जथाभावी दिन नहुने किसिमको ऊहरूमा उहाँहरूको संलग्नता रहेको।
हो।
अब जहाँसम्म यो त त्यति मात्रै भएन, सचिव मात्रै कुरो भएन, यो त भनौँ न विभिन्न कालखण्डका मन्त्रीजीहरू पनि यसमा त हुन त अब अहिले मन्त्रीलाई त एकदम छुट दिएको छ, अख्तियारले पनि मन्त्रीलाई त दाबी नै गर्दैन होइन, अब उसमै मन्त्री प्रधानमन्त्रीलाई त राखेको छैन नि अहिले उसमा यो ललित निवासमा पनि उसले छुट दियो भनेपछि अब यो यसमा त मन्त्रीजीहरू नै हुनुहुन्छ, किनभने त्यो अवस्थामा कतिसम्म भएको छ भने पछिल्लो दिनमा अझ मन्त्री र सचिवको हानथाप भएर त्यो कामको चाहिँ नि उहाँहरूको चाहिँ नि एक किसिमको टेबलमा चाहिँ नि फाइल फालाफालको स्थितिमा होइन, त्यो सहकार्य नगरिकन चाहिँ नि आयोजना प्रमुख र यता सचिव र मन्त्रीजीको चाहिँ नि हानथाप भएको अवस्था त यहाँहरू जस्तै मिडियाबाट सार्वजनिक भएको छ नि त हिजो 2-2.5 वर्ष अघि, 2-3 वर्ष अघि।
हो। नीतिगत निर्णय हजुर। हो। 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 हो।
त्यसले गर्दाखेरि चाहिँ नि यो सचिवहरूलाई ऊ हुनुभन्दा त अझ मन्त्रीजीसम्म नै यसमा जोडिनुपर्छ भन्छु म त। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो अब उनै त्यस्तै किसिमको छ
अहिले जस्तो अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नि सर, जस्तो अख्तियारले चाहिँ अहिले त्यो मन्त्री परिषदको निर्णय या त मन्त्री तहलाई छुन नसक्दाखेरि कर्मचारीको एउटा संयन्त्र पुरै फसेको छ, तानिएको पनि छ, यसमा मन्त्रीहरू तानिन सक्ने खालको अर्को त्यस्तो कुनै खालको सम्भावना हुन्छ त अब यो मुद्दामा?
होइन, यसो छ, उहाँहरू मन्त्रीजीले यी फाइलहरूमा फाइल जुन फाइल छ मेलम्चीको जुन भुक्तानी सम्बन्धी होस्, भेरिएसन अर्डर होस् अथवा इस्टिमेट र जुन आयोजनाको सम्बन्धित कामहरू प्याकेजहरू गर्दाखेरि चाहिँ उहाँहरूको मन्त्रीजीहरूले चाहिँ नि त्यसलाई निर्णय गर्नुभएको, त्यो आदेश गर्नुभएको छ भने त्यो त सरासरै उहाँहरू त्यो जिम्मेवारीबाट उन्मुक्ति पाउनुहुन्न, उहाँहरू पनि पर्नुहुन्छ। अब अहिले हाम्रो उनै त्यस्तै किसिमले एउटा भनौँ न नीतिगत निर्णय भन्ने विभिन्न किसिमले बहानाले उ गरियो बेग्लै कुरो, जसले सही गरेर एउटा माथिल्लो निकायले माथिल्लो पदाधिकारीले सही गरिसकेको उनी पनि जिम्मेवारी त हुनु पर्यो नि त। त्यसले गर्दा त्यो चाहिँ नि अब हाम्रो सिस्टमको अहिले यतिखेरको अथवा प्रचलनको कमजोरी भनौँ होइन, नत्र जिम्मेवारी त उत्तरदायी त हुन्छ, जसले सही गर्यो सही गरे अन्तिम तहसम्म त जिम्मेवारी लिनुपर्छ र त्यस्ता किसिमका काम कारवाहीमा अनियमितताजन्य छ भने उहाँहरू पनि त्यो अनियमिततामा तानिनुपर्छ भन्ने मलाई लाग्छ।
हो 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 हो। जस्तो नि सर, अब यो अहिले जतिलाई चाहिँ प्रतिवादी अख्तियारले बनाएको छ त्यसको सूची हेर्दाखेरि त त्यहाँ त्यो रकम या त भ्रष्टाचारको जुन खालको मुद्दा छ, भ्रष्टाचारमा नजुडिएको त कुनै एउटा संयन्त्रै छैन जस्तो देखियो। त्यसमा मन्त्रालयको सचिवदेखि सहसचिवदेखि लिएर यता चाहिँ त्यो खानेपानी विकास समितिहरूका पदाधिकारीहरूदेखि लिएर सदस्यहरूदेखि लिएर निर्माण कम्पनीदेखि लिएर यो त सारा संयन्त्र नै जोडिएर विगत तपाईँको यो वर्षौँदेखि चलेको मेलम्ची खानेपानी आयोजनामा त यो अहिले काठमाडौँ उपत्यकामा निर्बाध रूपले पानी नआउनुको एउटा कारण त यसरी भ्रष्टाचार भइरहेको रहेछ। त्यसले गर्दा पनि त यो हिसाबले चाहिँ हामीले सोचेअनुसार आयोजना, राष्ट्रिय गौरवको आयोजना अगाडि बढ्न सकेन भन्ने हिसाबले निष्कर्ष निकाल्न सकिने ठाउँ त भयो नि हजुर।
हो, अब भनौँ न यत्रो गौरवको आयोजना छ, अब त्यहाँ त विभिन्न कालखण्डमा विभिन्न आयोजना प्रमुखहरू होइन, यता मन्त्रालयमा जुन खानेपानी मन्त्रालय होइन, जहाँसम्म खानेपानी मन्त्रालयमा मन्त्रीजी फेरिएपछि आयोजना प्रमुख फेर्ने, अनि आयोजना प्रमुख फेरेपछि आयोजना प्रमुखले आफ्नो अनुकूल काम गर्ने, अनि उहाँहरूले चाहिँ के गरिदिने भनेदेखि आफूलाई के गर्दाखेरि चाहिँ नि अब मन्त्रीजीको इसारा अनुसार अथवा सचिवजीको इसारा अनुसार चाहिँ नि त्यो प्राविधिक पुष्ट्याइ हुने भन्दा बाहिरका कामहरू जस्तै चौर तास्नको लागि अर्ब अर्बको चाहिँ नि जुन थप काम भेरिएसन अर्डरबाट गर्नुपर्ने हुन्छ, त्यो पहिला ड्रइङ डिजाइनमा नपरेको काम ल्याएर त्यसरी हाल्न मिल्छ।
हजुर। हो
त्यसले गर्दा जुन आयोजना प्रमुखहरू नै चाहिँ नि यस्ता काम कारबाहीमा दत्तचित्त हुने, यस्ता कामबाट उहाँहरू बढी फाइदा पाउने, त्यसले गर्दाखेरि त यी काम त भनौँ न एक किसिमले हिजोका दिनमा त विभिन्न मिडियामा सार्वजनिक भएको छ।
हो
कतिपय कुराहरू त अहिले मैले भने महालेखा परीक्षकको प्रतिवेदनमै समावेश छ होइन, पछिल्ला दिनहरूमा नि यी कुराहरू समावेश गर्दै गएको छ यी जाँच गर्दै निकायहरूले।
हो हो
भनेपछि यसले गर्दाखेरि चाहिँ के हो भने एउटा आयोजनाप्रति वफादार, आयोजनाको समयावधिभित्र सम्पन्न गर्ने, अनि आयोजनालाई चाहिँ कसरी चुस्त लागत त्यो जुन ठेकेदार, यसमा त ठेकेदारको मात्रै कुरो होइन, फेरि परामर्शदाता हुन्छ, विदेशी परामर्शदाता हो, परामर्शदाता, ठेकेदार, अनि विकास समिति, अनि त्यसपछि मन्त्रालय होइन, मन्त्रालय मन्त्रीजीसम्म हुनुहुन्छ, किनभने मन्त्रीजीले सचिवहरू फेर्ने, त्यहाँ हामथाप हुने, आयोजना प्रमुख फेर्ने, यो विभिन्न कुराहरू भइरहेको छ नि हिजोको दिनमा त, यो त प्रश्न छ नि हो।
हो हो एकदमै। हो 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 एकदम।
त्यसले गर्दाखेरि चाहिँ नि यो आयोजना प्रभावित हुनुमा सबै नै दोषी हुन्छ र अब यसको एउटा जिम्मेवारी र भोग्नुपर्ने त सबैले हो होइन।
हो हो।
त्यसले गर्दा नीतिगत निर्णय भनेर अब केहीलाई चाहिँ उन्मुक्ति दिने जुन प्रचलन रहेको छ त्यो पनि गलत अभ्यास छ। त्यसले गर्दा यसमा त मलाई भन्छु, म त भन्छु सचिव मात्र होइन, यदि निर्णय गरेको माथिल्लो पदाधिकारी छ भने उहाँहरूसम्म नि तानिनु पर्छ भन्ने मलाई लाग्छ।
हस्, thank you sir, धेरै धेरै धन्यवाद हजुर। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो महालेखा परीक्षक, पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्री। उहाँसँग हामीले मेलम्ची खानेपानी आयोजनाका रूपमा जुन हिसाबको भ्रष्टाचार भएको छ र त्यो भ्रष्टाचार भएको ठहर गर्दै अख्तियारले चाहिँ यति बेला चाहिँ मुद्दा दायर गरेको छ। अब यो अदालती प्रक्रियामा गएको छ र त्यसका प्रतिवादीहरू 15 जना व्यक्तिहरू छन् र 3वटा कम्पनीहरू छन्। त्यो कम्पनी विरुद्ध झन्डै 7 अर्ब भ्रष्टाचार गरेको आरोप यति बेला चाहिँ सार्वजनिक भएको छ, अथवा उनीहरूले चाहिँ भ्रष्टाचार गरेको रकम नै 6 अर्ब 73 करोड भ्रष्टाचार भएको भनेर चाहिँ यति बेला अख्तियारले ठहर गरेको छ र त्यो अनुसारको बिगो समेत कायम गरेको छ। अब यो अदालतमा गइसकेपछि अख्तियारले सकाउने काम सकाइसक्यो अनुसन्धान गरेर, अब अदालतबाट यो प्रक्रिया अगाडि बढ्नेछ। र यसअघि जुन हिसाबले चाहिँ ललिता निवासको जग्गा प्रकरणको विषय सार्वजनिक भएको थियो त्यसको फैसला समेत भर्खरै मात्र सार्वजनिक भएको छ। अर्को फाइल फेरि यति बेला चाहिँ विशेष अदालतको पोल्टामा गएको छ। अब त्यसले कस्तो खालको फैसला गर्छ भन्ने विषय बिस्तारै यसमा हुने सुनवाईहरूले चाहिँ देखाउँदै जानेछन्। र खास गरी यति बेला चाहिँ अब हामी तपाईँहरूका टेलिफोन लिएर चाहिँ तपाईँहरूको विचार बुझ्ने कोसिस समेत गर्नेछौँ। त्योभन्दा अगाडि अहिले यो मुद्दामा भ्रष्टाचारको यो एउटा चाहिँ ठुलो प्रकरणमा जोडिएका पात्रहरू र कसले कति भ्रष्टाचार त्यसमा गरेका छन् भन्ने अख्तियारले चाहिँ यसमा ठहर गरेको छ, या त अख्तियारले चाहिँ त्यसमा आरोपीका रूपमा प्रतिवादीका रूपमा अहिले जसरी अदालतमा पेश गरेको छ ती पात्रहरूको थिए र कति चाहिँ यसमा चाहिँ खास उनीहरूबाट अनियमितता भएको छ भन्ने विषय समेत म तपाईँ समक्ष प्रस्तुत गर्न गइरहेको छु। यति बेला तत्कालीन सचिव डाक्टर सञ्जय शर्मा उनको चाहिँ यति बेला चाहिँ 6 करोड 57 लाख रुपियाँ चाहिँ बिगो दाबी गरिएको छ। यसै गरी सहसचिव मुकुन्द प्रसाद पौडेलका नाममा 6 करोड 57 लाख रुपियाँ बिगो दाबी गरिएको छ। यसै गरी सचिव पूर्व सचिव तत्कालीन सचिव भीमप्रसाद उपाध्यायका नाममा 4 करोड 11 लाख बिगो दाबी गरिएको छ। यसै गरी सचिव गजेन्द्र कुमार ठाकुरका नाममा 60 करोड 45 लाख यति बेला चाहिँ बिगो दाबी गरिएको छ। त्यस्तै सहसचिव रुद्रसिंह तामाङका नाममा, जो अहिले अध्यागमन विभागको महानिर्देशक समेत हुन्, उनका नाममा 11 करोड 9 लाख रुपियाँ बिगो दाबी गरिएको छ। यसै गरी सहसचिव चन्द्रबहादुर थापा, जो त्यति बेलाको त्यो बोर्ड सदस्य समेत थिए, 71 करोड 58 लाख रुपियाँ। कार्यकारी निर्देशक घनश्याम भट्टराईका नाममा चाहिँ 22 करोड 75 लाख, कार्यकारी निर्देशक रामचन्द्र देवकोटाका नाममा 32 करोड 35 लाख, कार्यकारी निर्देशक सूर्यराज कडेलका नाममा 85 करोड 9 लाख, उपसचिव मणिभद्र नेउपानेका नाममा 32 करोड 35 लाख, लेखा अधिकृत रामचन्द्र नेउपानेका नाममा 32 करोड 35 लाख, उपसचिव मेघनाथ पौडेलका नाममा 32 करोड 35 लाख, उपसचिव केदार प्रसाद अर्यालका नाममा 44 करोड 73 लाख, उपकार्यकारी निर्देशक भोज विक्रम थापाका नाममा 32 करोड 35 लाख, परामर्शदाता इप्टिसाका टिम लिडर शिव कुमार शर्माका नाममा 48,36,000 रुपियाँ यति बेला चाहिँ त्यो अनियमितता उनीहरूले गरेको भनेर बिगो दाबी गरिएको छ। यसै गरी कुन शीर्षकमा चाहिँ यति बेला उनीहरूले चाहिँ यो खालको अनियमितता गरेका थिए त भन्ने जिज्ञासा हुन सक्छ। उनीहरूले चाहिँ खास गरी ब्याज असुल नगरेको, जमानतको ब्याज असुल नगरेको, बिल समायोजनपछि भुक्तानी गर्नुपर्नेमा नगरेको, सामग्री मेसिन र घर टहराको भाडा नउठाएकोमा अनि यसै गरी भेरिएसन स्वीकृति नगरी खर्च गरेकाले उनीहरूको त्यहाँनिर अनियमितता देखिएको छ। यसै गरी आधा काम गलत मूल्याङ्कनका आधारमा भुक्तानी गरेकाले समेत उनीहरू अनियमिततामा जोडिएका छन्। औचित्यविहीन परामर्श सेवा लिएकाले समेत उनीहरू अनियमिततामा जोडिएका छन् र यसै गरी यो अनियमितता प्रकरण यहाँनिर भएको छ भने यसरी पूर्व सचिवदेखि त्यति बेलाका त्यो विकास समितिका आयोजना प्रमुखहरूदेखि बोर्ड सदस्यहरूको एउटा टिम नै, संयन्त्र नै अख्तियारबाट त्यो एक हिसाबले उनीहरूले भ्रष्टाचार गरेको सबुत प्रमाण भेटिसकेपछि यति बेला यो खालको मुद्दा दायर भएको छ। हामीले अब तपाईँहरूको विचार बुझ्न खोजिरहेका छौँ। खास गरी यो खालका भ्रष्टाचार मुद्दाहरूमा यति बेला चाहिँ पुरै त्यो कर्मचारी संयन्त्रदेखि परियोजना संयन्त्रदेखि त्यो विभिन्न त्योसँग जोडिएका पात्रहरू नै त्यसमा मुछिएका छन् र त्यसले एउटा ठुलो रकम हिनामिना भएको छ र भ्रष्टाचार भएको छ। एउटा राष्ट्रिय गौरवको आयोजनामा यो खालको भ्रष्टाचार हुँदाखेरि त्यसले देशलाई कस्तो खालको हानि नोक्सानी पुर्याउँछ भन्ने विषय नै यति बेला गम्भीर बनेको छ। कोही हुनुहुन्छ टेलिफोन संवादमा? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, को बोल्दै हुनुहुन्छ? दर्शकवृन्द, यति बेला चाहिँ हाम्रो टेलिफोन संवादमा कोही हुनुहुन्थ्यो, उहाँलाई हामीले टेलिफोनमा जोड्ने कोसिस गरिरहेका छौँ। खास गरी मेलम्ची खानेपानी आयोजनाका नाममा भएको यो ठुलो रकम भ्रष्टाचार जुन हिसाबले भएको छ, यसको अब छिनोफानो अदालतबाट लाग्नेछ। यसरी चाहिँ एउटा राष्ट्रिय गौरवको आयोजनामा यसरी चाहिँ भ्रष्टाचार भइसकेपछि एक हिसाबले मेलम्ची यसै पनि थिलथिलो बनेको एउटा परियोजना हो। यो अहिले झन्डै 3 दशकदेखि एउटा थिलथिलो पूर्ण अवस्थामा छ। अझै पनि काठमाडौँमा पानी झर्न सकिरहेको छैन निर्बाध रूपले, कहिलेकाहीँ बिच बिचमा पानी आउने फेरि त्यो हराउने गरिरहेको छ। खास गरी भन्ने हो भने यो आयोजना नै 5-6 पटक उद्घाटन भइरहेको छ। उद्घाटन गर्नका लागि प्रधानमन्त्रीहरू, मन्त्रीहरू लालायित हुन्छन्, तर यसको खास गरी जरैसम्म पुगेर अनुसन्धान हुने हो भने प्रधानमन्त्री मन्त्रीहरू समेत तानिन सक्ने खालको सम्भावना रहेको छ। तर अहिले त्यस्ता खालका पात्रहरूमाथि अख्तियारले प्रतिवादी बनाएको छैन या त मुद्दा चलाएको छैन, किनकि मन्त्री परिषदले गरेको नीतिगत निर्णयलाई उसले भ्रष्टाचार मान्दैन या त भ्रष्टाचारको दायरामा ल्याउन सक्दैन। यसै कारण हाम्रा सरकारमा सहभागी मन्त्रीहरू, प्रधानमन्त्रीहरू यस्ता प्रकरणबाट जोगिँदै आएका छन्। पछिल्लो यो मेलम्ची प्रकरणमा समेत ती पात्रहरूको भूमिका छ। उनीहरूले अराए सिकाए अनुसारको सचिवहरूले काम गरेका छन् र सचिवहरूले अराए सिकाए अनुसार तल्लो तहका कर्मचारीहरूले काम गरेका छन् र आयोजना प्रमुखदेखि त्यो परियोजना प्रमुखदेखि अन्य पात्रहरू त्यो समितिका सदस्यहरू समेत त्यसरी तानिएका छन्। यसमा निकै ठुलो जालो, एउटा राज्य संयन्त्रको जालो नै परिचालन भएर यो खालको भ्रष्टाचार भएको हुनसक्छ र त्यसमा साँच्चीकै अनुसन्धान अगाडि बढाएको खण्डमा ठुल्ठुला पात्रहरू समेत त्यसमा तानिन सक्ने खालको अवस्था छ। तर हामीले देखिरहेका छौँ यस्ता खालका प्रकरणमा ठुला पात्र अक्सर तानिँदैनन् र एक हिसाबले साना तलका भुराभुरी भुरेहरू साना माछाहरूमा मात्रै त्यो अनुसन्धान सीमित बन्छ र मुख्य निर्णायक तहमा रहेका पात्रहरूले उन्मुक्ति पाउने खालको अवस्था बनेको छ। खास गरी मेलम्चीमा समेत त्यस्तै खालको अवस्था रहेको भनेर हामीले सहजै अनुमान लगाउन सक्छौँ। दर्शकवृन्द, अहिले यो खालको अवस्था देखिएको छ र पूर्व सचिवहरू समेत एकैपटक यो खालको भ्रष्टाचारको मुद्दामा तानिएपछि अहिले आम रूपमा चासो, चिन्ता र टिका टिप्पणीहरू भइरहेका छन्। हवस् त, आजका लागि न्युज एन्ड भ्युजको समय यहीँ सकिन्छ। हामी तपाईँहरूसँग फेरि आउनेछौँ। नमस्कार।